एएफसी यु–२० एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय युवा टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले सोमबार टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीले सेप्टेम्बर 21 देखि 29 सम्म चाइनिज ताइपेमा हुने प्रतियोगितामा भाग लिनेछ। प्रतियोगिताको समूह बीमा परेको नेपाल उज्बेकिस्तान, बहराइन, चाइनिज ताइपे र कम्बोडिया रहेका छन्। नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 21मा कम्बोडियासँग खेल्नेछ। सेप्टेम्बर 23मा आयोजक चाइनिज ताइपेसँग खेल्नेछ। नेपालले तेस्रो खेल सेप्टेम्बर 25मा उज्बेकिस्तानसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेलमा बहराइनसँग खेल्नेछ। यसअघि नेपालमै सम्पन्न यु–२० साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि चुम्न असफल भएको नेपाली युवा टोली एसियन कपमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा हुनेछ। यु–२० साफको फाइनलमा नेपाल बङ्गलादेशसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। घोषित नेपाली टोलीमा गोलकिपर अमित टमाटा, जियारत शेख, क्रिसल मोक्तान रहेका छन्। डिफेन्डरमा आयुष तिमिल्सिना, अश्विनी घरासैनी, विक्रम तामाङ, निर्मल बल, राम थापा, सबिन घिमिरे, सेमन्त थापा, दीपक थापा मगर रहेका छन्। मिडफिल्डरमा अविनाश साम्ताङ, कुशल देउवा, लसु थापा, सरोज दर्लामी, प्रशान्त लक्ष्मण रहेका छन्। यस्तै फरवार्डमा अनिल बोमजम, धनसिंह विक, धर्मेन्द्र कुँवर, न्यामा बागलुङ तामाङ, निरज कार्की, समीर तामाङ, निराजन धामी रहेका छन्। यस्तोमा नेपाली युवा टोलीले उमेर समूहको एसियन कपमा कस्तो प्रदर्शन गर्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।